अहिले छौँ हामी कोही पोखरीमा। कोही पोखरी चाहिँ अहिले विकास र निकासको ठाउँ एकदमै विकसित भएर गइरहेको छ। अहिले यो कोही पोखरीको बिचमा पिल्लर हाली मन्दिर बनाउने कार्यक्रम हुँदैछ। यहाँदेखि यो स्टार्टिङ छ भने उता जाने जोर्नी। साथमा हाम्रा हुनुहुन्छ पुरानो टोलीहरू हुनुहुन्छ है। पल्लोपट्टि एकदमै बर र पिपलको प्लस्टर हुने अनि संरक्षण हुँदै कार्यक्रम हुँदैछ। एकदम राम्रो छ दृश्य। यो पछि भरेर यसको समथलमा आउँछ भने यसको ऊ हुनेछ। यतातिर टोलीहरू पनि एकदम टाउकामाथि धोक्रो बोकेर गइराख्नु भएको छ। यतातिर हाम्रोतिर बोकेर गर्न सक्दिनन् है। ए हजुर हजुर, यतातिर बोलेरो आउँछ भने पारीबाट बाले भन्दै हुनुहुन्छ, यो सबै खिचेर सोसल मिडियातिर हालिदिनु भन्दै हुनुहुन्छ। एकदम राम्रो दृश्य छ है यहाँबाट। साथमा हाम्रो जीवन सर यतातिर हुनुहुन्छ भने केही भन्न चाहनुहुन्छ जीवन सर?
हेलो, नमस्कार नमस्कार। हामी कर पोखरी स्टुडियो नयाँ मन्दिर निर्माण हुँदै गरेको ठाउँमा छौँ। मण्डला गाउँपालिका वार्ड नम्बर 2 भित्र पर्ने यो कर पोखरीमा यता पनि राम्रो यो के चौपारी बनाइराख्नु भएको छ। यो साउथ टोल भन्ने हुनुहुन्छ, उहाँ सम्पूर्ण ब्राह्मणजीहरूको उमा चाहिँ बनिरहेको छ। यो निर्माण हुँदै गरेको यो मन्दिर हो। यहाँ टक्क यहाँ यो सबभन्दा ठुलो पोखरी हो। यो चौमिल पोखरी भन्छ। यहाँ माथि पत्राकोट भन्ने स्थान छ। हाम्रो ठुलो मन्दिर पर्यटकीय स्थल
माथिको पनि ब्लक बनेको छ त्यसको।
बन्दैछ। कुमार सर लागि परिराख्नु भएको छ आफ्नो ब्लग बनाउनलाई। सम्पूर्णलाई हार्दिक स्वागत र नमस्कार, नमन टक्र्याउन चाहन्छु। सबैले फलो गरिदिनु होला प्लिज। यता घाँस काट्न जाँदै हुनुहुन्छ। यता यो रमणीय स्थल छ यो।
यतातिर हाम्रो दिदी फेरि घाँस काटेर हो कि घाँस काटेर भ्याइसक्नु भएको छ। ए जान्न लाग्दै हुनुहुन्छ अरे। ठिक छ ठिक छ, भेरी गुड भेरी गुड। ल कोही पोखरीको रमणीय दृश्य चाहिँ यो अहिलेको लागि यति नै यो बन्दै गरेको छ। यो पछि यहाँ चट्ट लाएर यहाँ मन्दिर बन्ने छ, पछि देख्न सक्नुहुनेछ है। दृश्य एकदम राम्रो छ। यतातिर काम कन्स्ट्रक्सन ले गर्दैछ। यतातिर हाम्रो मन्दिर कोही पोखरीको एकदमै सिँढी सिँढी गरेर यहाँदेखि ल्याएर यस्तो एकदम राम्रो छ है दृश्य भइरहेको छ।